बहुप्रतीक्षित भरतपुर महानगरको मतगणनाको विवाद यतिसम्म लम्बिएला भन्ने सायदै कसैले सोचेका होलान्। मतपत्र च्यातिएको विषय सदन हुँदै सर्वोच्च अदालतसम्म पुग्ला भन्ने न भरतपुरवासीले सोचेका थिए, न त मतपत्र च्यात्ने माओवादीका कार्यकर्ताहरूले नै। मतपत्र च्यातिएको विषयमा आयोगको पुनः मतदान गर्नुपर्ने निर्णय विरुद्ध सर्वोच्चमा परेको रिट अझै टुङ्गो लाग्न सकेको छैन। भरतपुरका निर्वाचन भइसकेका वडाका प्रतिनिधिहरूले समेत काम गर्न नपाएको विडम्बना उस्तै छ। भरतपुर महानगरको मतगणना स्थलमा प्रहरीको निषेधाज्ञा जारी गरेपछि त्यहाँ रहेका सरकारी कार्यालयमा समेत सेवाग्राही निर्धक्क जान सक्ने अवस्था छैन। सर्वोच्चले आदेश दिन लामो समय लगाउँदा आफूले दिएको अमूल्य मत मतगणना स्थलमा धुलोको डङ्गुरमा परिणत हुँदै गएकोमा वडा नम्बर 19 का बासिन्दाहरू दुखित छन्। अदालतले पुनः मतदान वा पुनः मतगणना भन्ने निर्णय दिन समय लगाएका कारण मतदान स्थलमा लागेको निषेधाज्ञा बढ्दै गएको गुनासो यत्र तत्र सुनिन्छ।
जनताको मतको कदर नहुनु यो लोकतन्त्रको हत्या हो। यो संसारमा कुनै पनि देशमा आजसम्म कस्ता कस्ता तानाशाह राष्ट्रहरूमा पनि यो खालको प्र्याक्टिस अहिलेसम्म देखिएको थिएन। जुन प्रकारको प्र्याक्टिस हामीले देख्यौँ, मतगणना एक महिना लगाइदिने, चुनाव एक दिनमा हुने तर मतगणना एक महिना लगाइदिने, 20 वर्षपछि चुनाव भइरहेछ, जनताका कामहरू रोकिएका छन्, दुनियाँथरीका विकास निर्माणहरू रोकिएका छन्, असारको नयाँ बजेट आएको छ, जनप्रतिनिधि बजेट चलाउनु पर्ने जनप्रतिनिधि बजेट चलाउन पाएका छैनन्। यसरी राज्यद्वारा नै सरकारद्वारा नै जनताको चाहिँ मतको हनन हुनु, मतको कदर नहुनु यो अपराध हो।
मंगलबार सुनवाई हुने आशामा बसेका भरतपुरवासीहरू सर्वोच्चले पुनः सबै पक्षको विवादपछि निकालिएको प्रतिवेदन एक साताभित्र बुझाउने भनेपछि आक्रोशित मात्र बनेका छैनन्, आफ्ना पीडा छरपष्ट पोख्न विवश छन्। दोस्रो चरणको निर्वाचनले प्रदेश नम्बर 1, 5 र 7 मा बढ्दै गएको चुनावी चहल पहलका बीच पहिलो चरणमा भएको निर्वाचनको मत परिणामको विषयमा ठोस निर्णय नआउँदा हैरान छन् भरतपुरवासी। महानगर जस्तो क्षेत्रमा देखिएको राजनीतिक विवाद सर्वोच्चमा पुगेपछिको उत्पन्न परिस्थितिलाई छिटोभन्दा छिटो हल गर्नु नै जरुरी छ। यथाशीघ्र भरतपुरको विवाद टुङ्गोमा पुर्याउनु पर्ने उनीहरूको आशा छिटो पुरा होस्। न्यूज 24 को लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।